विद्यार्थी भाइ बहिनीहरू, आज म पिरियोडिक टेबलका विभिन्न ब्लकहरूको विषयमा तिमीहरूलाई केही जानकारी गराउँदैछु। विशेषतः हाम्रो फोकस यो एस ब्लक तत्त्वहरूमा हुनेछ। त भाइ बहिनीहरू, पिरियोडिक टेबलमा जम्मा चारवटा ब्लकहरू छन् तत्त्वहरूको। एउटा एस ब्लक तत्त्वहरू, अर्को पी ब्लक तत्त्वहरू, अर्को डी ब्लक तत्त्वहरू र अर्को एफ ब्लक तत्त्वहरू। चारवटा ब्लक। यिनीहरू पिरियोडिक टेबलको कुन स्थानमा छन् एकपल्ट पिरियोडिक टेबलमा हेरौँ त। यहाँ हेर त, एस ब्लक तत्त्वहरू भनेर यहाँनिर बायाँपट्टि देखिएको छ। यसमा ग्रुप 1A र 2A मा भएका सबै तत्त्वहरू एस ब्लक तत्त्वहरू हुन्। हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम, यता दायाँपट्टि बेरिलियम, म्याग्नेसियम, क्याल्सियम आदि। यो ग्रुप 1A र 2A मा रहेका सबै तत्त्वहरू एस ब्लक तत्त्वहरू हुन्। तर अर्कोतिर यहाँ पी ब्लक तत्त्वहरू दायाँपट्टि हेर त, यहाँ म देखाउँदैछु माउसले पी ब्लक तत्त्वहरू। यहाँ ग्रुप 3A, 4A, 5A, 6A, 7A र ग्रुप 0 मा रहेका यी तत्त्वहरू, अब boron, carbon, nitrogen, oxygen, fluorine, aluminium, silicon, phosphorus, यिनीहरू सबै पी ब्लक तत्त्वहरू हुन् भने पिरियोडिक टेबलको ठिक बीच भागमा यहाँ हेर त डी ब्लक तत्त्वहरू भनेर लेखिएको छ, हैन? डी ब्लक भनेर लेखिएको छ। यिनीहरू डी ब्लक तत्त्वहरू हुन्। यिनीहरूमध्ये कतिपय त तिमी चिन्छौ नि, manganese, iron, copper, nickel, cobalt, nickel, copper, zinc आदि। यिनीहरू डी ब्लक तत्त्वहरू हुन् भने तल हेर त दुईटा लाइन छ, ल्यान्थानाइड्स र एक्टिनाइड्स लेखेको छ र सबैभन्दा दायाँपट्टि हेर त यहाँ एफ ब्लक तत्त्व भनेको छ। ल्यान्थानाइड्सको एउटा लाइन र एक्टिनाइड्सको अर्को लाइन मिलेर एफ ब्लक तत्त्वहरू भनेको छ। पछि S block, P block, D block र एफ ब्लक गरेर मोडर्न पिरियोडिक टेबलमा भएका सबै तत्त्वहरूलाई चारवटा ब्लकहरूमा विभाजित गरिएछ। आजको हाम्रो उद्देश्य एस ब्लक तत्त्वहरू यो 1A र 2A मा रहेका को बारेमा बुझ्नु छ। यो भनेको के हो यसबारेमा बुझौँ है त। यहाँ हेर त भाइ बहिनीहरू, एस ब्लक तत्त्वहरू जुन तत्त्वको परमाणुहरूमा अन्तिम इलेक्ट्रोन बाहिरी सेलको एस सेलमा बस्दछ त्यस तत्त्वलाई एस ब्लकको तत्त्व भनिन्छ। पिरियोडिक टेबलको ग्रुप 1A र 2A का तत्त्वहरू एस ब्लकका तत्त्वहरू हुन्। यो पछाडिको कुरा बुझियो, अगाडिको कुराहरू सम्भवतः तिमीहरूलाई बुझ्न गाह्रो भयो। एस सब सेलमा बस्दछ भन्ने कुराहरू आयो नि, यसलाई बुझ्नको लागि म एउटा अर्को चित्राङ्कन गरेर बुझाउँछु है त। भाइ बहिनीहरूलाई थाहा छ परमाणुको न्युक्लियस भनेको केन्द्रीय भाग हो। मैले यहाँ एन लेखेर देखाएँ। यो केन्द्रीय भागको वरिपरि इलेक्ट्रोन घुम्ने बाटो हुन्छ जसलाई सेल भनिन्छ। यो पहिलो सेल, दोस्रो सेल, यो तेस्रो सेल, चौथो सेल, यस्ता सातवटासम्म सेलहरू हुन सक्छन्। र पहिलो सेललाई के सेल भनिन्छ, दोस्रोलाई एल, तेस्रोलाई एम, चौथोलाई एन, केएलएमएन सेलहरू वा अर्बिटहरू भनिन्छ। अब यी सेलहरूको पनि सब सेलहरू हुन्छन्। के का पनि सब सेल हुन्छ, एलको पनि, एमको पनि, एनको पनि। र त्यो सब सेलको पनि नाम राखिएको छ। के नाम? एस सब सेल। त्यो एस सब सेलमा दुईवटासम्म इलेक्ट्रोन अटाउन सक्छ। अर्को पी सब सेल जहाँ छवटासम्म इलेक्ट्रोन अटाउन सक्छ। अर्को डी सब सेल जसमा 10वटासम्म इलेक्ट्रोन अटाउन सक्छ। अर्को एफ सब सेल जसमा 14वटासम्म इलेक्ट्रोन अटाउन सक्छ। केएलएमएन पहिलो, दोस्रो, तेस्रो, चौथो हुँदै यी सेलहरूका सब सेलहरू एसपिडिएफ जसमा लेखिएको नम्बर अफ इलेक्ट्रोन अटाउन सक्छ। अब हामीहरूले कुनै एलिमेन्टको हामीलाई पारमाणविक सङ्ख्या थाहा छ, एटमिक नम्बर थाहा छ भने त्यो एटमिक नम्बर बराबरको इलेक्ट्रोन हुन्छ। त्यो इलेक्ट्रोन त्यो हामीहरूले भर्दै जानुपर्छ। यो सबसेलहरूमा यो क्रममा भरिन्छ। हेर, सबैभन्दा पहिले यहाँ 1 लेखिएको पहिलो सेलको एस सबसेलमा भर्ने, त्यसपछि 2 भन्नाले दोस्रो सेल अर्थात् यो एल सेल दोस्रो सेलको एस सबसेलमा भर्ने, त्यसपछिबाट दोस्रोकै पीमा भर्ने, त्यसपछि तेस्रो सेल एम सेलको एसमा भर्ने, त्यसपछि पालो आयो एमकै अर्थात् तेस्रो सेलकै पीमा भर्ने। एवं क्रमले हामीले यो इलेक्ट्रोनहरू भर्दै जान सक्छौँ। यो अफबाउ प्रिन्सिपलले यसरी भर्ने चाहिँ नि एउटा मेथड चाहिँ डेभलप गरेको छ। अब म एउटा एस ब्लक तत्त्वको नाम लिन्छु र त्यहाँ इलेक्ट्रोनहरू सबसेल्सहरूमा भरेर भाइ बहिनीहरूलाई देखाउँछु है त।
ल हेर है त, सोडियम जसको एटमिक नम्बर पारमाणविक सङ्ख्या 11 छ भने यसमा 11वटा इलेक्ट्रोन छन्। अब यो नियमअनुसार, सबसेलको नियमअनुसार पहिलो सेलको एस सबसेलमा दुईटा इलेक्ट्रोन भर्यौँ। यो के पहिलो सेल, यसको एस सबसेलमा दुईटा इलेक्ट्रोन भरेपछि त यो पहिलो सेल त अब भरियो, किनभने पहिलो सेलमा जम्मा दुईवटा मात्रै इलेक्ट्रोन अटाउन सक्छ, दोस्रोमा 8वटा अटाउन सक्छ, तेस्रोमा 18वटा, चौथोमा 32वटासम्म अटाउन सक्छ। यो त हामीले सानै क्लासदेखि जानेका हौँ, होइन? अब पहिलो सेल भरिसकेपछि पहिलो सेलमा एस सबसेल मात्रै हुन्छ, त्यो दुईटाले भरिएपछि दोस्रोमा गयौँ हामी। दोस्रोमा यहाँ हेर त एस सबसेलमा भर्नु पर्यो, एस सबसेलमा त दुईटा मात्रै अटाउँछ। मैले एल दोस्रोको सबसेल एसमा दुईवटा भरेँ। त्यसपछि पालो कसको आयो भन्दा दोस्रै सेलको पी सबसेलको पालो आयो। द एलकै पी सबसेल, पी सबसेलमा कतिवटा अटाउँछ भन्दा यहाँ लेखिएको छ नि, यहाँ बायाँपट्टि 6वटा अटाउँछ। भनेपछि हामीसँग त 11 इलेक्ट्रोन छ, यहाँ 6वटा अटाउने भयो। अब पीमा 6वटा अटाइसकेपछि पालो कसको? थर्ड अर्बिट अर्थात् एम सेलको एस सबसेलको पालो आयो। यसमा दुईवटा अटाउँछ, होइन? तर यहाँ 2 2 4 र 6ले 10 अटाइसकेको छ, हामीसँग जम्मा एउटा छ सोडियममा। भनिसकेपछि यो तेस्रो सबसेल, तेस्रो सेलको एस सबसेलमा एउटा मात्रै इलेक्ट्रोन हटाउने भयो। भनेपछि 11वटा पुरा भयो नि त। हामीले सोडियमको 11वटा इलेक्ट्रोनहरू सबसेल अनुसार, सेल अनुसार पनि सबसेल अनुसार पनि, सेल अनुसार हेरेर पहिलोमा दुईवटा, दोस्रोमा 6 2 8वटा, तेस्रोमा एउटा, जो 2 8 10 र 1 11 अटायौँ। र सबसेल अनुसार सबैभन्दा अन्तिम इलेक्ट्रोन कहाँ छिर्यो भन्दा एस सबसेलमा छिर्यो नि। हो, त्यसैले सोडियम एस ब्लक एलिमेन्ट हो। जुन तत्त्वको परमाणुहरूमा अन्तिम इलेक्ट्रोन बाहिरी सेलको, यो बाहिरी सेल हो नि, यसको लागि थर्ड सेल, बाहिरी सेलको एस सबसेलमा बस्दछ, त्यसलाई चाहिँ नि एस ब्लकको तत्त्व भनिन्छ, हैन? त्यसैले गर्दा सोडियम एउटा एस ब्लक तत्त्व हो। यसै गरी पिरियोडिक टेबलको ग्रुप 1A र 2A मा भएका सबै तत्त्वहरूको हामीहरूले यस्तै गरेर हेऱ्यौँ भनेदेखि अन्तिम इलेक्ट्रोन त्यो तत्त्वको बाहिरी अर्बिटको एस सबसेलमै छिर्दछ, त्यसैले तिनीहरू एस ब्लक तत्त्वहरू हुन्। ल आजलाई यति है त।